नमस्कार, इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, फागुन 21 निर्वाचन र निर्वाचनको माहौल, हामी यही विषयमा केन्द्रित भएर निरन्तर रूपमा निर्वाचन केन्द्रित गतिविधिहरू गरिरहेका छौँ। यसै क्रममा आज हामी नेपाली काङ्ग्रेसको समग्र चुनावी रणनीतिको चर्चा गर्नेछौँ। बदलिएको काङ्ग्रेसले देश बदल्छौँ भन्दै गर्दा अहिले देखिएको राजनीतिक परिवर्तन र यसमा नेपाली काङ्ग्रेस कतिको घुलमिल हुन सक्छ, नेपाली काङ्ग्रेसका एजेन्डा र नेतृत्व परिवर्तनसँगै जनतामाझ पुगेको नेपाली काङ्ग्रेस कति शक्तिशाली र कति भिजनेबल, आज हामी यो विषयमा केन्द्रित रहेर बहस गर्छौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य डाक्टर अमिता प्रधान उपस्थित हुनुभएको छ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। यहाँलाई धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
निकै व्यस्तता छ, चुनाव लागिरहेछ, तपाईँ खास गरी काठमाडौँका विभिन्न क्षेत्रमा पुग्नु भएको छ, विशेष गरी काठमाडौँको 9मा केन्द्रित हुनुहुन्छ। अब प्रसङ्ग सुरुवात गरौँ सानेपा र त्यो काङ्ग्रेस, हिजोको त्यो काङ्ग्रेस र यहाँहरूले भने जस्तो आज बदलिएको यो काङ्ग्रेस, यो काङ्ग्रेस चाहिँ के हो?
बदलिएको भनेर भन्दा चाहिँ अब बदलिएको भनेको कुन अर्थमा बदलियो, एउटा नेतृत्व मात्रै बदलिएको भन्ने कुराको होइन कि बदलिएको भन्नाले चाहिँ समग्र रूपमा जुन कुरा हाम्रो पहिलाको लिगासी छ, जुन डेमोक्रेसीप्रतिको हाम्रो चाहिँ एउटा विश्वास छ, हाम्रो एउटा आस्था छ, त्यो लिगासीलाई कन्टिन्यू गरेर अहिलेको यो जेनेरेसनमा, यो एजमा चाहिँ चाहिने मोडर्नाइजेसनलाई पनि आफैसँग लिएर र चाहिँ आफ्ना गल्ती कमी कमजोरीहरूबाट सिकेर र त्यसलाई मनन गरेर चाहिँ फर्दर आफूलाई अगाडि लिएर जाने कङ्ग्रेसलाई नै हामीले बदलिएको कङ्ग्रेस भनेर भनेको। त्यसकारण त्यहाँ कसैको चेहरा मात्रै बदलिएको भन्ने कुरा होइन कि
भनेको हिजोको विरासत बिर्सिएर बदलिएको काङ्ग्रेस चाहिँ होइन।
हिजोको हाम्रो जुन इतिहास छ त्यो इतिहास यथावत छ। त्यसकारण त हामीले कङ्ग्रेस 2.0 भनेका छौँ नि त। 2.0 भनेको हामीले जहिले पनि देख्छौँ, कुनै पनि सफ्टवेयरहरू अपडेट हुँदाखेरि पनि त्यो पहिलाको जुन कुरा राम्रो हुन्छ त्यो बदलिँदैन कि, राम्रो कुरा सबै यथावत रहन्छ र जुन कुराहरूले काम गर्न सकिरहेको छैन र आएको च्यालेन्जेसहरूलाई फेस गर्न सकिरहेको छैन अथवा केही चाहिँ त्यसमा क्रासहरू आएको छ भने त्यसलाई करेक्सन गर्ने, फिक्स गर्ने कामलाई नै हामीले सफ्टवेयरमा 2.0 भनेर भन्छौँ भने यो नेपाली कङ्ग्रेसमा पनि त्यही हो।
भनेर भन्छौँ।
हाम्रो आफ्नो विरासत भन्नुभयो तपाईँले, हामी इतिहास भन्छौँ होइन। हामीले पहिला जुन हाम्रो अग्रजहरूले गर्नुभएको जति पनि चाहिँ योगदान छ त्यसलाई कदर गर्दै, त्यसलाई सम्मान गर्दै र अहिलेको यो एजमा सस्टेन गर्न सक्ने कङ्ग्रेस नै हामीले चाहिँ बदलिएको कङ्ग्रेस भनेर भनेको।
के रहेछ काङ्ग्रेस चाहिँ, के रहेछ? कहिले साह्रै सानो पार्टी हुन्छ, तेस्रो पार्टीसम्म झर्छ, कहिले पहिलो पार्टी हुन्छ। यहाँहरू त लामो समयसम्म नेपाली काङ्ग्रेसमा रहनु भएको छ, यही विचारमा अडिग भएर आइरहनु भएको छ। यो काङ्ग्रेस भनेको चिज चाहिँ कस्तो रहेछ?
खासमा मलाई कस्तो लाग्छ भने नेपाली कङ्ग्रेस भनेको चाहिँ जनताले माया गरेको पार्टी हो कि। अब त्यसकारण चाहिँ त्यो मासको होइन, नागरिकको आवाजलाई सुनिरहेको र त्यो अनुसारले त्यही चाहिँ बाटोमा हिँडिरहेको, ठिक बाटोमा हिँडिरहेको कङ्ग्रेसलाई जनताले सधैँ माया गरेको छ होइन। तर चाहिँ जब कहिलेकाहीँ चाहिँ अब सत्तामा पुग्दाखेरि यो ह्युमन नेचर पनि होला, त्यस कारणले चाहिँ त्यो थोरै बहुत त्यसमा कतै कतै आफ्नो खुट्टा डगमगाएको अवस्थामा चाहिँ फेरि जनताले हेर तिमीहरूलाई चाहिँ हामीले म्यान्डेट यो दिए हो, तिमीहरूले अहिले ठिक गरिरहेको छैनौ भनेर त्यो बेलामा उहाँहरूले
भनेको कुनै बेला नेपाली काङ्ग्रेसलाई जनताले खबरदारी पनि गरे मतबाट, कुनै बेला तिमीहरूले काम गर भनेर जनमत पनि दिए।
स्योर
भनेको काङ्ग्रेस भनेको आफै सकिने पार्टी होइन कि जनताको खबरदारी अनुसार तलमाथि हुने पार्टी हो, यसरी बुझौँ।
होइन, आफ्नो चाहिँ जुन प्रिन्सिपल्सहरू हुन्छ, आफ्नो धरातल भनेको त हुन नै पर्यो, प्रिन्सिपल्समा अडेर नै काम गर्ने हो। तर चाहिँ मैले अघि पनि भने जस्तो चेन्जिङ एजलाई पनि हेर्दै जाने र सँगसँगै आफूलाई अपडेट पनि गर्दै जाने। तर जनताले खबर मेन कुरा भनेको पार्टी भनेको के हो त? पार्टी भनेको त्यो पार्टीको स्ट्रक्चर, केन्द्रीय समिति, महासमिति, महाधिवेशन, अनि त्यसपछि वडा इकाइ समिति, क्षेत्रीय समिति, प्रदेश समिति, जिल्ला समिति थुप्रै छ हामीसँग। त्यो समितिहरू मात्रै पार्टी होइन।
भन्ने कुरा अहिलेको बदलिएको कङ्ग्रेसले राम्रोसँग बुझेर आएको छ। किनभने पार्टी भनेको त ती मान्छेहरू, ती व्यक्तिहरू जसले आफूलाई डेमोक्रेट भन्छन् क्या, उहाँहरूले पार्टीलाई माया गर्नुभएको छ, पार्टीमा आफ्नो भोट दिनुभएको छ, पार्टीमाथि चाहिँ एउटा आशा राख्नुभएको छ र पार्टीले चाहिँ एउटा लिड गर्छ र यो कन्ट्रीलाई चाहिँ, यो देशलाई एउटा उचाइमा लिएर जान्छ यो पार्टीले भन्ने आशा गरेर मत दिने हो नि त।
तर के भन्छन् भने 2003 सालमा औपचारिक रूपमा स्थापित भएको पार्टी 7 सालको परिवर्तन, 17 सालको त्यो घटनाक्रम, 46-47, 62-63 र जेएनजी आन्दोलनसम्मको नेपाली काङ्ग्रेस हिजो बिपीहरूले जन्माइदिएका थिए र त्यही विरासतमा आज रमाइरहेछ भन्ने आरोप पनि लाग्छ कि यहाँहरूलाई?
होइन, अब त्यो यस्तो हुन्छ, त्यो कस्तो हुन्छ, यो डाइनामिक प्रोसेस हो नि त होइन, चेन्ज हुँदै जाने कुराहरू हो। अब त्यो कहीँ न कहीँ नजन्मिएको भए त फेरि त्यो रहँदा पनि रहँदैन। त्यस कारण त्यो जसले जन्माउनु भयो उहाँहरूलाई मान सम्मान गर्नुलाई चाहिँ त्यसमा रमाइरहेको भनेर भन्नु उचित हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यस कारणले चाहिँ त्यो त सम्मान हो र त्यो त गर्नै पर्छ। किनभने विभिन्न नेताहरूले विभिन्न कालखण्डमा केही केही कन्ट्रिब्युसनहरू गरेर नै नेपाली कङ्ग्रेस यहाँसम्म आएको छ भने हामीले पुरानो भनेको सबै केही काम लाग्दैन भनेर छोड्ने त होइन नि त। पुरानोको राम्रो कुराहरू, तर अब यो नयाँ एजमा आफूलाई कसरी परिमार्जन गरेर लाने, कसरी आफूलाई ट्रान्सफर्म गर्दै लिएर जाने भन्ने कुरा मात्रै रहन्छ। तर जुन तपाईँले भन्नुभयो उहाँहरूको विरासतमा मात्रै चाहिँ बसिरहेछ भन्ने जस्तो कुराहरूमा चाहिँ मलाई त्यस्तो पनि लाग्दैन कि, किनभने त्यो पहिलाको जुन हामीले इतिहासमा पढ्छौँ होइन, अब म त अहिले अलिक पछि जोइन गरेको हुँदाखेरि पनि अगाडिको हामीले इतिहासमा पढ्दाखेरि जुन कन्ट्रिब्युसनहरू हाम्रो नेताहरूले दिनुभयो त्यो कन्ट्रिब्युसनहरूबाट हामीले सिक्यौँ। र जस्तो 48मा आइसकेपछि नेपाली कङ्ग्रेसको चाहिँ एउटा सरकार बनिसकेपछि 2048मा त्यसपछि आएका नीतिहरूमा पनि हुँदाखेरि त्यो बेलाको एजलाई सुहाउँदो नै एड्याप्ट गरेको हो नि त। त्यतिखेर कतिले विरोध पनि गरे, विरोध गरिसकेर पनि हामीले कसरी हेर्नुपर्छ भने जस्तो म आफू स्वास्थ्य क्षेत्रको भएकोले मलाई त्यही इक्जाम्पल त्यतिखेर चाहिँ जुन हामीले मेटर्नल मोर्टालिटी रेटको कुरा गर्छौँ नि, त्यो 1 लाख लाइभ बर्थमा 500 चाहन्छन् हुँदाखेरि अहिले घटेर चाहिँ डब्लुएचओले पनि एक्नोलेज गर्न सक्ने लेभलसम्म आउने कुरामा चाहिँ यो डाइनामिक प्रोसेस हो।
भनेको समय अनुसार काङ्ग्रेस पनि परिवर्तित भएको छ, समय अनुसार काङ्ग्रेसले आफ्ना एजेन्डाहरू पनि परिवर्तन गर्दै गरेको छ भन्ने यहाँको मनसाय हो।
तर होइन, यसमा हो गर्दै गर्नु नै पर्छ भन्छु कि त्यो डाइनामिक हुनलाई त्यो गर्न पनि पर्यो। र मैले 48को किन जोडेको भने त्यतिखेरको राष्ट्रिय स्वास्थ्य नीतिमा जुन चाहिँ यो हेल्थ पोस्टको र प्राइमेरी हेल्थ केयर सेन्टरहरू जुन आयो नि, त्यसको कारणले गर्दा मेटर्नल मोर्टालिटी रेट चाहिँ ग्रेजुअली डिक्रिज हुनलाई त त्यसले असर गरिराखेको हो नि त। भन्दा त्यतिखेरको त्यो स्वास्थ्यमा त्यसरी लगानी गर्नको लागि पैसा कहाँबाट आउँछ होइन? अहिले हामीलाई सबैभन्दा धेरै गाली गर्ने गरिएको होइन, धेरै पक्षबाट धेरैचोटि क्वेसन सोध्ने गरेको, उद्योग तिमीहरूले यस्तो गर्यो त्यस्तो गर्यो भन्छ नि त होइन।
उद्योग धन्दा बेचेर खायो भन्ने आरोप लाग्छ है।
त्यस कारणले चाहिँ त्यो बेलामा जुन नीति लिएर आएर चाहिँ त्यो निजीकरणको नीति त्यतिखेर ल्याएर चाहिँ जुन गर्यो, त्यहाँबाट ढुकुटीमा पैसा आएर त स्वास्थ्यमा लगानी गर्न सक्यो होला नि त। यसरी चाहिँ कसरी पनि नसोच्ने हो कि, अथवा चाहिँ यो प्रोपोगान्डा बनाइदियो भने यसलाई गाली गर्न पाइन्छ भने गाली गरिदिने हो कि जस्तो पनि लाग्छ कि। अब त्यतिखेर त त्यो सबै प्रोसेसहरू हेर्ने मौका त पाएको थिएन, अब त्यो कोही डकुमेन्टमै पढेरै हुने कुराहरू हो होइन। तर अहिले पछिल्लो समयमा जब चाहिँ जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पछि पनि त सबैभन्दा पहिला को बोल्यो त होइन भनेपछि यो आन्दोलनमा भएको कुराहरू सबै डिनाय गर्छु भनेर पनि
परिस्थितिसँग बदलिन सक्ने हो नेपाली काङ्ग्रेस।
बदलिन सकेर नै त आज 2.0 नेपाली कङ्ग्रेस बदलिएको काङ्ग्रेस बनेको छ नि त
यहाँले अर्को कुरा पनि भन्नुभएको छ कि विगतमा जति गल्ती गऱ्यौँ त्यो हामी सच्याएका पनि छौँ भन्नुभएको छ। विगतमा काङ्ग्रेसले के गल्ती गरेको थियो?
होइन। काङ्ग्रेसले गल्ती गरेको भन्दा पनि जस्तै संस्था भइसकेपछि एउटा ठुलो परिवार हुन्छ, त्यहाँ विभिन्न खालको मान्छेहरू हुन्छ होइन, सबैजनाको नेचर एउटै हुँदैन। मानिस भइसकेपछि स्वभाव पनि परिवर्तन हुन्छ। त्यहाँ कसै कसैले गल्ती गरे होला कि एक दुईजना पात्रहरूले गल्ती गरेकोमा यसलाई चाहिँ यो जेनरलाइजेसनको कुरा अहिले छ नि, यो
भनेको देउबाले पार्टी चलाएनन्, देउबालाई गाली गरेर तपाईँहरू स्थापित हुन खोज्नु भयो अहिले।
त्यसरी पनि भन्दिनँ म त्यसरी भन्दिनँ। तर कतिपय समयमा चाहिँ उहाँ पटक पटक प्राइम मिनिस्टर पनि हुनुभएको र पार्टीको सभापति पनि दुई पटक भइसक्नु भएको कारणले त्यो बदलिएको जुन चाहिँ मानिसहरूको इच्छा छ नि, त्यो इच्छालाई उहाँले बुझ्न सक्नु भएन भन्ने कुरामा चाहिँ म हो भन्छु कि।
अझै शब्द छ कि सुध्रिएका काङ्ग्रेस रे, के सुध्रिया तपाईँहरू?
सुध्रिएको भनेको एउटा त चेन्जलाई एड्याप्ट गर्न सक्नु भनेको सुध्रिएको मान्छेले मात्रै गर्न सक्छ कि।
उसमा विगतमा के बिग्रिएको थियो?
जस्तो
तपाईँहरू कहाँनिर बिग्रिनु भएको थियो?
बिग्रिएको भनेको चाहिँ कस्तो भने हाम्रो सिस्टममा हाम्रो
माओवादीसँग गठबन्धन गरेर बिग्रिनु भएको थियो कि एमालेसँग गठबन्धन गरेर बिग्रिनु भएको थियो कि?
महासमितिले नगर्ने भने हो नि त, होइन? महासमितिले गठबन्धन नगर्ने भने हो, तर गठबन्धन गरियो, गरिसकेपछि पछि पनि अबदेखि गर्दैनौँ भनेर भन्यौँ, फेरि पछि चाहिँ पहिलो र दोस्रो पार्टी नमिल्ने भन्ने नै त कार्यकर्ताहरू त त्यही भन्दा फेरि
भनेको रुख चिन्ह लिएर 165वटै निर्वाचन क्षेत्रमा गयौँ भन्दैमा सबै कुरा सुध्रियौँ भन्ने हुन्छ भने।
त्यो मात्रै होइन नि। तपाईँले अहिलेको उम्मेदवारी हेर्नुहोस् न प्रत्यक्षको, होइन? अब 165मा 106 सिट्समा त नयाँ एकदम फ्रेस फेसेसहरू आउनु भएको छ, होइन? अनि त्यसपछि विभिन्न क्षेत्रका मान्छेहरू आउनुभएको छ। त्योभन्दा पनि ठुलो कुरा चाहिँ के छ भने हामीले अहिले हाम्रो प्राइम मिनिस्टर यो हुन्छ भनेर चाहिँ एउटा डिक्लेरेसन पनि लिएर आयौँ। त्यो किन लिएर आयौँ भने त्यो सँगसँगै त्यो पात्र होइन क्या, फेरि मान्छेको कुरा
त्यो तपाईँ फरक बाटोमा जानुभएको छ कि संसदीय व्यवस्थामा के हुन्छ भन्ने कुरा त यहाँहरूलाई राम्रो थाहा छ नि भने संसदीय व्यवस्थाभन्दा बाहिर हुत्तिरहनु भएको छ क्या तपाईँहरू अरूको सिको गर्दै हुनुहुन्छ, भारतको सिको गर्दै हुनुहुन्छ, स्वयं यहाँ नयाँ भनिएका पार्टीहरूको सिको गर्दै हुनुहुन्छ।
संसदीय व्यवस्था थाहा छ होइन?
तपाईँहरूको नयाँ चाहिँ के छ भने हो क्या?
हामीले अहिले चाहिँ हाम्रो नयाँ भनेको चाहिँ हामी संसदीय व्यवस्थामै विश्वास गर्ने हो, हामीले त्यसमा विश्वास गरि नै रहेका छौँ। तर चाहिँ अहिले हामीले जुन जसलाई हाम्रो सभापतिलाई हामीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेका छौँ नि, सभापतिलाई
गगन नयाँ, गगन नयाँ भने
अब
त्यो संसदमा त्यो अनुहार कहिलेदेखि थियो?
नयाँ भनेको छ नि, म के भन्छु भने नयाँको परिभाषा भनेको चाहिँ छ नि कसरी मान्छे चाहिँ अपडेट हुँदै सिक्दै आउँछ, एक्सपिरियन्स भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। र यहाँनिर मैले एउटा अर्को कन्सेप्ट यहाँ म जोड्न चाहन्छु, होइन? तपाईँले यो सोधिराख्नु भयो भने गगन थापा नै किन भन्ने कुराहरू जुन आयो नि, त्यसमा चाहिँ मैले के जोड्न चाहेँ भने म नेपालको अहिलेको पपुलेसन स्ट्रक्चरलाई जोड्न चाहन्छु। अहिलेको पपुलेसन स्ट्रक्चरमा चाहिँ हामी अहिले डेमोग्राफिक विन्डो अफ अपर्च्युनिटी भन्छौँ, हामीसँग वर्किङ एज पपुलेसन झन्डै 65% छ। त्यो बेलामा चाहिँ यो देशको विकास गर्ने एकदम राम्रो टाइम हो र यो अब 2047 को हाराहारीमा यो श्रिङ्क भएर जान्छ यो अपर्च्युनिटी जुन विन्डो छ। त्यो हुँदाखेरि चाहिँ अहिलेको जुन 5 वर्ष छ नि, यो 5 वर्ष असाध्यै नै क्रुसियल छ र त्यसकारण यो 5 वर्षमा नै हामीले डेभलपमेन्टको चाहिँ त्यो ब्रिक्सहरू लिए गर्नुपर्छ।
अझै पनि पत्याइदिन्नन् क्या जनताले। तपाईँले डाटा प्रस्तुत गर्दै गर्दा, तपाईँले आगामी 5 वर्षको भविष्य प्रस्तुत गर्दै गर्दा के भन्छन् भने तपाईँहरू सत्ता बाहिर कति बस्नु भएको थियो र हामीले गर्न सकेनौँ भन्नुहुन्छ। अहिले चाहिँ हामीलाई सत्ता प्राप्त हुन देऊ, बहुमत देऊ र हामी गर्छौँ भन्नुहुन्छ। हिजोका दिनमा नगर्ने अब गर्ने भन्ने ग्यारेन्टी चाहिँ कसरी दिन सकिन्छ भने?
जस्तै यसमै छ नि 2048 को चाहिँ जुन बहुमत आइसकेर पनि बिचमा तपाईँले अघि गल्ती बारम्बार सोध्नुभयो नि, मैले अलिक ठ्याक्कै सम्झेँ कि बिचमा चाहिँ आफ्नै पार्टीको इन्टरनल स्ट्रक्चरलाई चाहिँ करेक्सन गर्न नसकेको कारणले गरेर जसरी मध्यावधिमा गएको थियो नि, त्यसलाई हामीले चाहिँ गल्ती भनेर स्वीकार गर्नुपर्छ भन्ने लाग्छ मलाई, होइन? किनभने त्यतिखेर जनताले म्यान्डेट दिनुभएको थियो, हामीले त्यो पुरा गर्न बिचमा किन त्यस्तो भयो भन्दा त्यसबाट पनि अहिले पाठ सिक्ने हो नि त।
नसकेकै हो।
त्यस कारण अहिले हामीले चाहिँ के भनिरहेको छौँ भने हामी यो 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 काम गर्छौँ भनेर हामीले भनेको छौँ, होइन? हाम्रो सभापतिले हिजो प्रतिज्ञापत्र पनि सबै डिफेन्ड गर्यो।
म एकैछिनमा आउँछु, अर्को प्रश्न पनि छ तपाईँहरूलाई।
हजुर
79 सालमा सबैभन्दा ठुलो पार्टी बनेको नेपाली काङ्ग्रेस हो,
हजुर,
अनि सत्ता अर्कोलाई सुम्पिने, आफू पुच्छर बनेर बसिराख्ने, अनि चाहिँ हामी नेतृत्वमा आउँछौँ। नेतृत्व तपाईँहरूलाई जनताले दिए होइन, 79मा सबैभन्दा ठुलो पार्टी बनाइदिए होइन काङ्ग्रेसलाई?
खासमा अनि यो अहिले जेनजी आन्दोलनको तपाईँले मर्म बुझ्नुहुन्छ भने सबैभन्दा यसको ब्याकग्राउन्डमा सबैभन्दा प्रब्लम भएको भनेकै त्यो चाहिँ
काङ्ग्रेस ठुलो पार्टी भएर हो?
तिनवटा लिडरहरूको पावर जगलिङ जुन थियो नि, त्यसैमा त क्वेसन हो नि त, त्यसैको त विरोध गरे हो नि त सबैले। तर त्यो चाहिँ पार्टीको इन्टरनल स्ट्रक्चरबाट कतिपय कुराहरू जति चाहिँ लड्न पर्ने हो त्यो लडेर चाहिँ आउटकम निकाल्न नसकिरहेको अवस्था थियो। मान्छेको चाहिँ के हुन्छ भने human this is very natural के कि ह्युमन नेचर के हुन्छ भने सबैले आउटकम मात्रै हेर्छ के रिजल्ट आयो त्यो हेर्ने, त्यसको प्रयासहरूलाई चाहिँ मिनिमाइज। यसैको मारमा चाहिँ बेला बेलामा हाम्रो सभापति गगन कुमार थापालाई चाहिँ परेको हो कि जस्तो मलाई लाग्छ। उहाँका प्रयासहरूलाई चाहिँ अन्डरमाइन गर्ने र सिधै आउटकम चाहिँ तिम्रो भएन भनेर भन्दै गर्दाखेरि उहाँले गरिरहेका प्रयासहरू जुन पार्टीभित्रै पनि रिफर्मका प्रयासहरू त गरिराख्नु भएको थियो नि, तर अब विशेष
सत्ता सञ्चालनको संयन्त्रमा हुनुहुन्थ्यो कि उहाँ पनि चानेचुने ठाउँमा हुनुहुन्थेन क्या? तपाईँहरू कति ढाकछोप गर्नुहुन्छ भने?
ढाकछोप के पनि छैन, सत्ता सञ्चालनको संयन्त्रमा बस्दाखेरि उहाँलाई नै ट्रोल गरेको विषयमा काम गरेर देखाउनु भएको त हो नि त। भनेपछि ठाउँ पायो भने देखाउनुहुन्छ भन्ने कुरा तपाईँ आफैले भनिसक्नुभयो कि ठाउँ उहाँले चाहिँ उहाँलाई एक्जिक्युटिभ ठाउँमा त उहाँ पुग्नु भएको छैन। त्यस कारणले चाहिँ उहाँलाई सिधै अट्याक गरिहाल्नुभन्दा अगाडि चाहिँ एक्जिक्युटिभ ठाउँमा पुगेर पनि अब तपाईँ जनताले रोजेर उहाँलाई प्राइम मिनिस्टर बनाउनु भयो र 5 वर्षसम्म पनि उहाँले केही पनि काम गर्न सक्नु भएन भने चाहिँ 5 वर्षपछि म आएर फेरि उहाँको डिफेन्ड यहाँ गर्नेवाला छैन। तर मलाई विश्वास के छ भने उहाँ यदि एक्जिक्युटिभ पदमा पुग्नुभयो भने यो 5 वर्षमा उहाँले आफूले गरेका प्रतिज्ञाहरूलाई पुरा गर्नुहुन्छ र म एउटा नेपाली कङ्ग्रेसको सदस्यको नाताले फेरि तपाईँको स्टुडियोमा आएर चाहिँ गर्वका साथ फेरि मेरो सभापतिको डिफेन्ड गर्न सक्छु भन्ने विश्वास मलाई
भनेको सभापति गगन थापा अब्बल छ, उसले गर्न सक्छ भन्ने यहाँहरूमा आँट छ। त्यो
छ। एकदम हामी पार्टीको सदस्यमा त हुने नै भयो, तर मैले चाहिँ यो पछिल्लो समयमा चाहिँ एकदमै नागरिक पङ्क्तिमा पनि त्यो आशा जागेको मैले देखेको छु।
फेरि नभन्नुहोस् न भने हेर्नुहोस् त हुइम कस्तो छ, पुराना दल, पुराना पार्टी, पुराना अनुहार केही पनि चाहिँदैन।
होइन, अब यो अहिले कस्तो भयो भने यो एकदमै एक्सट्रिमिजमको कुराहरू जे पनि ब्ल्याक एन्ड व्हाइट मात्रै बनाउने के, त्यो बिचको केही पनि नभएको जस्तो, ठिक भए ठिक बेठिक भए बेठिक भन्ने जस्तो। र मैले ठिक भए ठिकै कुरा हो भने पनि तिमीले भनेको छौ त्यस कारण त्यो ठिक होइन भन्ने खालको जुन आइराखेको छ नि, चाहिँ यो के भन्ने अहिले पपुलिजम भन्छ नि होइन, भनेपछि चाहिँ यो तिमीले भन्यौ यो मलाई चित्त बुझ्दैन त्यस कारण यो ठिक हुँदैन भनेर भन्ने कुरा। र बदलिएको काङ्ग्रेसले सबैभन्दा पहिला गर्ने कुरा हामी डेमोक्रेसीमा विश्वास गर्छौँ भनिसकेपछि क्वेसन हामीले गर्न पाउँछ। जस्तो मेरो सभापतिलाई म क्वेसन गर्न पाउनुपर्छ, तपाईँहरूले पनि जनताले सबैले क्वेसन गर्न पाउनुपर्छ भनेर भनिरहँदाखेरि क्वेसनबाट भाग्न खोज्ने तर अरूलाई मात्रै क्वेसन उठाइराख्ने प्रवृत्तिलाई चाहिँ फेरि जनताले नि त क्वेसन गर्ला नि त।
तर माहौल हेर्दा त फरक छ, हेर्नु भएको छैन।
माहौल त मैले त अहिले धेरै माहौल मैले धेरै न
सुदूरपश्चिमको धनगढीदेखि सुर्खेतसम्मका ती गतिविधि, झापादेखि लिएर ताप्लेजुङसम्मका ती गतिविधि, कास्कीदेखि रूपन्देहीसम्मका ती गतिविधि हेर्दै गर्दा त तपाईँ काङ्ग्रेस भन्नुहुन्छ, भलै काङ्ग्रेस ठुलो पार्टी बन्छ पनि यहाँले भन्नुहोला, तर माहौल हेर्दा र अहिलेको जुन जेनेरेसनहरूको एउटा मानसिकता छ नि, त्यो मानसिकता हेर्दै गर्दा लाग्छ यहाँलाई
अब हामी अब यो पुरानो भनेर भन्ने शब्द नै खासमा धेरै ठिक शब्द होइन जस्तो लाग्छ मलाई चाहिँ होइन।
35 वर्ष यिनीहरूले के गरे, प्रश्न यहाँ छ नि त भने।
हो, यो जेनरलाइजेसनको कुरा मैले यहीँ जोडेँ कि यो जेनरलाइजेसन र एक्सट्रिमिजम यसरी चाहिँ ब्ल्याक एन्ड व्हाइटमा मात्रै हेर्न सिकाइएको छ। त्यसैले यसलाई चाहिँ म इन्फर्मेसन दिएको इन्फर्मड गरेको भन्दिनँ कि प्रोग्राम्ड गरेको भन्नुपर्ने हुन्छ कि। त्यस कारणले चाहिँ यदि मैले प्रोग्राम गरेको भन्यो भने 30-35 वर्षमा के पनि भएन भनेर जसरी न्यारेटिभ बिल्ड गरिदियो नि, त्यो हेर्दाखेरि के भयो भने धेरै पटक धेरै पटक एउटै कुरा भनेपछि हो कि जस्तो हुन्छ र अहिलेको अल्गोरिदमले फेरि त्यही कुराहरू बारम्बार देखाइदिरहेको हुन्छ होइन।
बढी देखाइरहे आइरहेको हुन्छ।
त्यस कारण अब 30-35लाई चाहिँ यसरी ब्ल्याक उसमा के अरे ब्ल्याङ्केटमा एकदमै जेनरलाइज वेमा चाहिँ हेर्नु हुँदैन भन्ने चाहिँ कुरा हामीले बुझ्नुपर्छ। किनभने 30 to 35 इयर्समा हामीले के हेर्नु पर्यो त, काम सुरु भएको थियो होइन, तर चाहिँ बिचमा के भयो भन्ने कुराहरू पनि हेर्नुपर्छ। एकैचोटि यहाँदेखि यहाँसम्म भनेर चाहिँ दुईवटा पोइन्ट मात्र राखेर यो बिचमा के के भयो त भन्दा जस्तो
तर त्यो अहिलेको पुस्ता पछाडि फर्किनेवाला छैन कि, अहिले तुरुन्त तुरुन्तै रिजल्ट चाहिन्छ,
होइन, यो अहिलेको जेनेरेसन त झन् स्मार्ट जेनेरेसन हो नि त, र स्मार्ट जेनेरेसन त्यस कारण त्यो पछाडि हेर्नुपर्छ भन्ने कुरा भन्ने काम हाम्रो पनि हो, तपाईँहरूको त अझ धेरै हो, तपाईँहरूको त झनै रेस्पोन्सिबिलिटी छ होइन।
उसले हेर्नेवाला छैन पछाडि।
त्यो बाहेक चाहिँ यो जेनेरेसन यति स्मार्ट छन् कि यिनीहरूले हेर्छन्, मलाई विश्वास छ कि, किनभने म आफू पनि त यही जेनेरेसनसँग काम गर्छु कि, यो जेनजीसँग काम गर्छु नि त म, त्यस कारणले मैले नजिकबाट हेरेर हुन्छ, उनीहरू धेरै स्मार्ट छन्, हेर्छन्।
भनेको तपाईँहरूले त्यो भ्रम चिर्न नसक्या हो, यो त स्वीकार्नुहुन्छ फेरि।
तर भ्रम चिर्ने चाहिँ भ्रम चिर्न पुरा सकेन, पुरा सकेको छैन, किनभने त्यो एल्गोरिदम त्यसरी थियो र हाम्रो चाहिँ जुन छ नि यो एजको रिक्वायरमेन्ट भनेको नै त्यही हो कि अहिलेको डिजिटल युगमा आइसकेपछि चाहिँ त्यहाँ त्यति नै हामीले पनि प्रवेश गरिसक्नु पर्थ्यो जुन हामीले पहिला गर्न नसकेको कारण, तर अब हामीले त्यो गर्दैछौँ र त्यो हाम्रो जिम्मेवारी हो कि। त्यस कारण 2.0लाई त म त के भन्छु भने यो कुनै ब्रान्डिङ स्ट्राटेजी नै होइन, यो त हाम्रो रेस्पोन्सिबिलिटी हो डेमोक्रेसीलाई सस्टेन गरिराख्नको लागि। जुन अत्यन्त जरुरी छ नेपाल जस्तो देशको लागि। यस्तो ठाउँमा डेमोक्रेसीलाई सस्टेन गरिराख्नको लागि हाम्रो धेरै रेस्पोन्सिबिलिटीहरू छन्, हाम्रो नागरिकको पनि, हाम्रो राजनीतिक संस्थाहरूको पनि सबैको जिम्मेवारी छ, मिडियाको जिम्मेवारी छ होइन। त्यो सस्टेन गरिराख्ने बेलामा चाहिँ त्यो अहिलेको जेनेरेसनलाई त्यो कुराहरू बताउनु पनि पर्छ र हामीसँग बताउने माध्यमहरू पनि छ। अलिकति यो हामीलाई टाइम नपुगेको पनि हो। हामी विशेष महाधिवेशनपछि आइसकेपछि धेरै सर्ट स्प्यानमा यति कामहरू गरिरहेछौँ, तर अहिले पनि भनिरहेछौँ। भनेपछि अहिले त के छ र, उहाँहरूले गएर पछाडि पढ्नुभयो भने, जस्तो मैले अहिले तपाईँलाई स्वास्थ्य चौकीको इक्जाम्पल दिएँ जस्तै होइन, 15 सालको चाहिँ स्कुलहरू कसरी इस्टाब्लिस भयो भन्ने इक्जाम्पल्सहरू त हाम्रो नयाँ जेनेरेसनले मजाले पढ्न सक्नुहुन्छ नि त। अहिले त एआईको जमाना छ, हेर्नुभयो भने सबै आउँछ, नआउने होइन। त्यस कारणले त्यो ब्ल्याङ्केटमा यहाँदेखि यहाँसम्म के पनि भएन भनेर भन्दा बिचमा के भयो, माओवादी इन्सर्जेन्सीको कुरा थियो, त्यसको आफ्टरम्याथको कुरा थियो, त्यसपछि चाहिँ कन्स्टिट्युसन बिल्डिङको जुन लामो प्रोसेस चल्यो त्यसको कुरा थियो। हामी जस्तो हाम्रो जस्तो देशमा चाहिँ त्यो कन्स्टिट्युसन बनाउनलाई पनि हामीलाई धेरै टाइम लाग्यो। त्यसपछि फेरि हामी भूकम्पमा पनि पऱ्यौँ। यो सबै कुराहरूले गर्दाखेरि कतिपय कुराहरू चाहिँ हामी ब्याक त्यो जति हामी प्रोग्रेस गर्नुपर्ने डेभलप्ड नेसन्सहरूको जुन प्रोग्रेसको स्पिड पेस छ नि, त्यो पेस हामीले लिन नसकेको त्यो स्वीकारै गर्नुपर्छ। त्यो पेसमा हामी जान नसकेकै हो होइन। त्यस कारणले चाहिँ अब तर चाहिँ केही पनि भएको छैन भन्ने पनि न्यारेटिभ बिल्डिङ चाहिँ ठिक होइन। त्यस कारण भएको त छ, तर इफिसियन्टली र रिक्वायर्ड जति क्वान्टिटीमा हुनुपर्ने त्यति चाहिँ भएको छैन।
त्यो चाहिँ भएको छैन, यहाँले पनि स्वीकार्नुहुन्छ।
त्यसैले मैले अघि नै भने नि, जुन कमी कमजोरी छन् त्यसलाई स्वीकार्ने र त्यसलाई फिक्स गर्ने नै 2.0 हो कि। अनि त्यो फिक्स गर्नको लागि चाहिँ हाम्रो सभापतिले चाहिँ एउटा हिजो जुन प्रतिज्ञा पत्र लिएर आएको छ नेपाली कङ्ग्रेसले, हिजो उहाँले त्यसलाई एक्सप्लेन पनि गर्नुभएको छ। त्यो हेर्दाखेरि चाहिँ त्यो फिक्स गर्ने लाइनमा चाहिँ हरेक क्षेत्रमा त टच गर्नुभएको छ नि त। फिक्स गर्ने लाइनमा त फिक्स भनेको फेरि यहाँ चमत्कार जादु जस्तो अहिले नै फिक्स भइहाल्यो भने फिक्स हुने पनि होइन।
त्यो जादुमय लाइनमा चाहिँ नेपाली काङ्ग्रेस राख्दैन।
त्यो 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 पोसिबलै नभएको कुरा गर्नु हुँदैन कि।
अब यहाँले प्रसङ्ग उठाउनुभयो, 2.0 को पनि प्रसङ्ग उठाउनुभयो र प्रतिज्ञा पत्रको कुरा पनि उठाउनुभयो। अब भलै हिजो हामीले राष्ट्रिय सभामा पनि देखाएको थियौँ, सभागृहमा सभापति गगन कुमार थापाले जसरी फेस गर्नुभएको थियो क्वेसनहरू, प्रत्यक्ष र सोसल मिडियादेखि लिएर मेलका कुराहरू उहाँले फेस गर्नुभएको थियो। त्यो गर्दै गर्दा झट्ट हेर्दाखेरि ए गगन थापामा नेतृत्व गर्ने शैली क्षमता रहेछ कि भन्ने चाहिँ देखिएको पनि छ भनेर आम सञ्चार माध्यमहरूले पनि त्यसलाई अलिक बढी प्राथमिकता दिएका छन्। तर पार्टीभित्रैबाट काङ्ग्रेसलाई अन्तर्घात हुँदैछ भन्ने चर्चा पनि छन् क्या।
त्यो अब गर्नु त्यस्तो हुँदैन भन्ने हाम्रो विश्वास छ। किनभने यो अहिलेको यस्तो क्रुसियल फेजमा जब डेमोक्रेसीमा पनि क्वेसन आउन सक्छ होइन, जब चाहिँ देशको पनि कुराहरू आइरहेछ, अहिले पनि धेरै साथीहरूसँग हामी धेरै चाहिँ यसो भेटघाटमा कुरा गर्दाखेरि सबैजनाले के भन्नुहुन्छ भने देश सबैभन्दा माथि हो, त्यसमा कसैले पनि डाउट गर्नुपर्ने कुरै छैन, त्यो एकदमै अभियस कुरा हो सबैको लागि नेपाली भइसकेपछि। त्यस कारण यस्तो क्रुसियल फेजमा चाहिँ एउटा यतिका वर्षसम्म पार्टी संस्थापन भएर चलाइराख्नुभएका नेताहरूले चाहिँ फेरि यो यस्तो लाइनमा जानुहुन्छ भन्ने त म विश्वास गर्दिनँ।
अझै भन्छन् क्या, जनकपुरमा त्यत्रो मास देखायो काङ्ग्रेसले, तर निवर्तमान सभापति, कार्यवाहक सभापति लगायतका नेताहरू मौन बस्दै गर्दा कतै न कतै नेपाली काङ्ग्रेस कमजोर चाहिँ बन्छ है भन्ने विश्लेषण पनि छ।
होइन, अब चुनावसम्ममा चाहिँ फेरि यो अब यस्तो हुन्छ, यो घरभित्रको त अलिकति अब चित्त दुखाइ उसँग पनि होला होइन, तर त्यो चाहिँ चुनावसम्ममा करेक्सन गर्नुहुन्छ अहिलेको हाम्रो टिमले, हाम्रो सभापतिको नेतृत्वमा चाहिँ
विगतकै रोग हो नेपाली काङ्ग्रेसभित्रको। शेरबहादुर देउवा बोल्नुहुन्छ लाग्छ यहाँहरूलाई?
बोल्नु पर्छ भन्छु कि म चाहिँ होइन। किनभने बोल्न पर्छ इन the sense के भने उहाँलाई पनि त हामीले सम्मानै गरेका छौँ नि त, निवर्तमान सभापति हुनुहुन्छ होइन, हाम्रो आदरणीय नेता हुनुहुन्छ भनेर सम्मानै गरेका छौँ भने पार्टीको अब उहाँले फेरि उहाँको अरू अरू कुराहरू जोडेर कुरा गर्नुभयो भने त्यसमा चाहिँ फेरि म के भन्छु भने त्यो जति पनि आउँछ त्यो छानबिन गर्नुपर्छ। छानबिन गरिसकेपछि छानबिनमा जो दोषी हुन्छ ऊ दोषी हुन्छ, जो सफाइ पायो सफाइ पायो। फेरि त्यसमा कसैलाई पनि उहाँलाई मात्र कुरा गरे होइन, मैले सबैलाई कुरा गरेको, उहाँ लगायत सबै अन्य जति छन् हजुर
उहाँ लगायत अन्य जति नेताहरू छन् उनीहरूमाथि लगाएका आरोपहरू जति पनि छन् त्यो छानबिन चाहिँ हुनुपर्छ।
छानबिन हुनुपर्छ।
हुनपर्छ होइन, त्यसमा त भयो। तर चाहिँ उहाँ एउटा पार्टीको हाम्रो निवर्तमान सभापति हो भनेर हामीले जुन उहाँलाई सम्मान दिएका छौँ नि, त्यो हिसाबले आफ्नै घरभित्रको कुरा हो। त्यस कारणले उहाँले त्यसलाई चाहिँ समाधान गर्नमा चाहिँ उहाँको पनि क्रुसियल रोल हुन्छ भन्ने कुरा उहाँ सबैले हामीले बुझेका छौँ। त्यस कारणले उहाँले गर्नुहुन्छ जस्तो म विश्वास राख्छु।
भनेको निर्वाचन पूर्व यो भ्रम पनि नेपाली काङ्ग्रेसले चिर्छ।
चिर्छ भन्ने हाम्रो विश्वास छ।
अब भिजनका कुराकानी गरौँ थोरै। सम्मानित भएर बाँच्न पाउने अधिकार यो स्वयं संविधानले लोकतन्त्रले दिएको छ नि, काङ्ग्रेसले आफ्नो लेख्नुपर्छ प्रतिज्ञा पत्रमा।
त्यसलाई अझै रिएम्फसाइज गरेको, रिएम्फसाइज गर्दाखेरि सम्झिराख्नुपर्छ कि होइन, किनभने हामी डेमोक्रेसीलाई सम्मान गर्छौँ भनेर भनिसकेपछि त्यो कुराहरू सम्झिराख्नुपर्छ। सम्मानित भएर बाँच्न पाउने भने त यो त हाम्रो सबैको सपनै हो नि त होइन। त्यस कारणले चाहिँ त्यो सम्झिराख्यौँ भने हामीले कहिलेकाहीँ भन्छ नि म्यानिफेस्ट गरिराख्यौँ, धेरै पटक भनिराख्यौँ भने त्यो साकार पनि हुन्छ भने जस्तो यो इम्फसाइज गरेको हो
यो त पञ्चायतकालमा पनि भन्थे कि सम्मानित भएर बाँच्न पाउनुपर्छ नागरिकले भनेर, राजाहरूले पनि भन्थे भन्न खोजेँ मैले।
होइन। त्यो गलत, त्यो त गलत होइन नि त। पञ्चायतले पनि सही कुरा भन्यो भने त्यसलाई गलत भन्नुपर्छ भन्ने त छैन नि त। सही कुरा जसले भन्यो नि सही,
भन्नाले बाँच्न पाउने अधिकारलाई अझै रिफर्म गर्न खोज्नु भयो यहाँहरूले।
राम्रोसँग सबैले सम्मानित भएर बाँच्न पाउनुपर्छ भने त्यसलाई इम्फसाइज गर्नै पर्छ नि,
अर्को सपना देख्ने भन्ने कुरा छ, फेरि रेल चलाउने, पानी जहाज ल्याउने, घर घरमा ग्यास पुर्याउने हो नेपाली काङ्ग्रेसको।
होइन। सपना त हामीले प्रस्पेरिटीको सपना देख्ने हो होइन। प्रस्पेरिटीको सपनामा हाम्रो देशको कन्टेस्ट स्पेसिफिक यो त्यो भन्नुभन्दा पनि हाम्रो देशलाई के चाहिने हो त्यो विकासको सपना देख्ने हो। अब यसमा एउटा कुरा भनेकै छ डिजिटल गभर्नेन्सको कुरा, जुन एकदमै पोसिबल पनि छ। अब हामीले कहिलेकाहीँ, मलाई कहिलेकाहीँ लाग्छ कि धेरैवटा गेट बनिरहेको छ, त्यो गेट बनाउनुभन्दा स्कुलको कोठा बनाइदिए भए पनि हुन्थ्यो होला नि। चाहिँ त्यो सांसद विकास कोषबाटै गइराखेको होइन, त्यो कोठाहरूलाई चाहिँ अझै राम्रो चाहिँ अझै बस्नलाई चाहिँ अझै सजिलो हुने गरिकन बनाइदिए भए हुन्थ्यो, टोइलेट्स बनाइदिएको भए हुन्थ्यो होला होइन।
भित्र अपुग छ भने त भित्र बनाइदियो भने हुन्थ्यो।
डिफ्रेन्टली एबल्डहरूको लागि सजिलो हुने गरिकन स्कुलमा टोइलेट बनाइदिएको भए हुन्थ्यो होला, बस पार्कहरूमा छेउमा बनाइदिएको भए हुन्थ्यो होला भन्ने जस्तो लागिरहन्थ्यो कि अहिले। अब अहिले म त भर्खरै मात्रै कङ्ग्रेसको केन्द्रीय समितिमा पुगेको हुँ होइन, तर चाहिँ त्योभन्दा अगाडि पनि यो कुराहरू लाग्थ्यो कि अब भने त्यो पैसा जुन पैसाहरू छ नि, जुन हामीसँग भएको कुरा हाम्रो रिसोर्सेस, त्यो रिसोर्सेसलाई चाहिँ ठिक ठाउँमा युज गर्नुलाई गर्नुपर्छ र कुन चाहिँ गर्नुपर्छ प्रायोरिटी वाइज होइन। हामीले जहिले पनि हामीले निड्सका कुरा गर्दाखेरि सधैँ है अब हामीले आफ्नो रियल निड के हो होइन, हामीले त कुनै कुरा त हामीलाई यो निड हो जस्तो लाग्छ, अब्जर्भ गर्छौँ, कम्युनिटीले फरक कुरा खोजिराखेको हुन्छ र त्यहाँभित्रबाट त्यसको अमाल्गेसनबाट हामीले रियल निड लिएर आएर गर्नुपर्ने हो कि विकास गर्दाखेरि अथवा कुनै पनि प्रोग्राम प्रोजेक्टहरू चलाउँदाखेरि गर्नुपर्ने त्यो हो। त्यस कारणले चाहिँ हामीले झ्याप्प लाएर चाहिँ कुनै कामहरू गर्दैौँ। कहिलेकाहीँ भनौँ न यो पर्फर्मेटिभ पोलिटिक्स भन्छ नि होइन, एकदमै पर्फर्मेन्स देखाउने अनि त्यो एकदम फिल्मको हिरो हो कि हिरोइन हो कि जस्तो चाहिँ पर्फर्मेन्स देखाउने, सँगसँगै क्यामेरा पनि तेर्सार लगाएर ठ्याक्क त्यो देखाउने, अनि त्यो गर्दाखेरि चाहिँ जनतासँग कहिले पनि सोध्न पनि नपर्ने, तिमीलाई यो चाहिन्छ कि चाहिँदैन भनेर सल्लाह पनि गर्नु नपर्ने, कम्युनिटी निड एसेसमेन्ट भन्ने कुरा के हो भन्ने कुरा कहिलेकाहीँ खोज्न पर्ने जस्तो पनि देखेको छ कि त्यस्तो पनि होइन क्या।
देखाउने।
कि भन्दाखेरि कुनलाई प्रायोरिटी दिनुपर्ने हो, के चाहिँ प्रायोरिटाइज्ड कुरा हो, त्यो प्रायोरिटाइज कुरालाई काम गर्नुपर्छ। अहिले डिजिटल सुशासनको कुरा गर्ने भए डिजिटल गभर्नेन्स ल्याउने बित्तिकै त सुशासन त्यहीसँग जोडिएर आउँछ नि त।
पक्कै पनि यहाँको सभापतिले पनि भन्नुभएको छ नीतिगत सुधार गर्दै अगाडि बढ्ने हो र काङ्ग्रेस परिवर्तन हुन्छ र काङ्ग्रेसले मात्रै गर्न सक्छ भनेर बोल्नु पनि भएको छ। अब धेरै छन् भिजनका कुरा गर्ने हो भने तपाईँ हामी घन्टौँ बहस पनि गर्न सक्छौँ।
हजुर,
सरसर्ती भनिदिनुहोस् त, आम मतदाताले नेपाली काङ्ग्रेसले ल्याएको प्रतिज्ञा पत्रलाई आधार मानेर भोट चाहिँ किन दिने?
भोट दिने चाहिँ एउटा प्रतिज्ञा पत्रमा त प्रतिज्ञा पत्र भन्ने कुरा सबैजनाले बनाउनुहुन्छ, कसैको कसैको सबैको आउँछ।
विगतमा पनि आउँथ्यो कि विगतमा पनि सपना बाँडिन्थ्यो।
एक्ज्याक्टली मैले त्यही भने कि प्रतिज्ञा पत्र हाम्रो आयो, अरू कसैको बाचा पत्र आउला, कसैको घोषणा पत्र आउला, सबैले राम्रै राम्रै कुराहरू लेख्नु होला, नराम्रो कसैले पनि लेख्नु
करार पत्रसम्म आइसक्यो।
तर त्यो चाहिँ प्रतिज्ञा पुरा गर्नको लागि त्यो नेतृत्व तयार छ कि छैन भन्ने कुरा चाहिँ जनताले, हामीले भोटरले हेर्नुपर्छ भन्ने चाहिँ मेरो रिक्वेस्ट हो होइन।
सबैभन्दा पहिलो
फर्स्टमा भनेको चाहिँ के त भन्दा एक्सपिरियन्स पनि भएको, कुन कुन कानुन कहाँ कहाँ सुधार गर्नुपर्छ भन्ने थाहा भएको र प्रोजेक्ट गभर्मेन्ट भनेर तयारी नै 7 वर्षदेखि गरिराखेको व्यक्ति त्यो ठाउँमा पुग्दाखेरि अब टाइम वेस्ट हुँदैन। मैले अघि नै डेमोग्राफिक विन्डो अफ अपर्च्युनिटीको कुरा गरेँ होइन, भनेपछि यो 5 वर्ष क्रुसियल छ भने टाइम वेस्ट त्यहाँ हुँदैन, हामीले त्यो बुझ्नुपर्ने भयो।
भन्नुभयो।
त्यो तयारी छ, त्यसपछि कसरी गर्ने भन्ने थाहा, के गर्ने भन्न सजिलो हुन्छ, कसरी गर्ने भन्ने गाह्रो हुन्छ।
गाह्रो छ।
तर हाम्रो नेतृत्वले के भन्नुभएको छ, म यसरी गर्छु भनेर वे फरवर्ड पनि देखाउनु भएको छ कि। त्यसैले त्यो स्ट्राटेजी मात्र बनाउन सजिलै होला, त्यो स्ट्राटेजीलाई सँगसँगै लिएर गएर वे फरवर्ड यसरी गर्ने, वाट होइन कि हाउ भन्ने कुरा पनि उहाँसँग त्यो एक्सपिरियन्स छ। त्यस कारण एक्सपिरियन्सलाई सम्मान गर्नै पर्छ होइन। एक्सपिरियन्सलाई सम्मान गर्दै र उहाँको कम्पिटेन्स पनि उहाँले स्वास्थ्य मन्त्री हुँदाखेरि देखाइसक्नु भएको छ। त्यस कारण उहाँको कम्पिटेन्सलाई पनि विश्वास गर्दै र उहाँले अहिले लिएर आउने चाहिँ म यो यो काम गर्छु भनेर जुन एउटा खाका पनि लिएर आउनु भएको छ भनेपछि उहाँसँग प्लान पनि छ र उहाँले टाइम बाउन्ड पनि राख्नु भएको छ कि यति टाइममा म यो काम गर्छु भनेर राखिसकेपछि यति चारवटा कुरा
भनेको सपना मात्रै बाँड्दै छैन, त्यसलाई साकार पनि गर्दैछ भन्ने अर्थमा बुझौँ। र अघिल्ला घोषणा पत्र जस्तो कागजी फुल चाहिँ यहाँहरूले जनतामाझ, मतदातामाझ बाँड्दै हुनुहुन्न। यो घोषणा पत्र कागजी फुल चाहिँ होइन नेपाली काङ्ग्रेसको।
छैन, एकदमै छैन। र उहाँले टिम नेपाल भन्नुभएको छ, त्योभन्दा अगाडि उहाँको टिम जुन नेपाली कङ्ग्रेसको टिम छ उहाँसँग होइन, कतिजना म चाहिँ उठ्नु भएको छ, कतिजना उठ्नु भएको छैन, नउठ्नेहरू पनि सबैजनाको कन्ट्रिब्युसनबाट टिम भनिसकेपछि त्यसरी पार्टीभित्रबाट पनि उहाँले काम गर्नुहुन्छ र उहाँले गरेर पनि देखाइसक्नु भएको छ। त्यो आफ्नो पर्फर्मेन्सले भनिसकेपछि टिममा काम गर्न उहाँ सक्षम हुनुहुन्छ र उहाँले नै सबै पार्टीहरूलाई पनि समेटेर चाहिँ म टिम नेपाल बनाएर काम गर्छु भनेर जुन भन्नुभएको छ नि, अहिलेको कन्टेक्स्टमा नेपाललाई चाहिने लिडरसिप त्यस्तै हो।
लैजान्छु भन्नुभएको थियो।
त्यस कारणले चाहिँ मतदाताले यो कुरा विचार गरेर मत दिनुहुन्छ भन्ने विश्वास हामीलाई छ।
अर्को निकै चर्चा थियो यो विशेष महाधिवेशन ताका 2.0 भनेर। सम्भवतः यहाँहरू जस्तै काङ्ग्रेसभित्र केही गर्नुपर्छ भन्ने समूहले त्यहाँभित्र यो प्रसङ्ग उठान गर्नुभयो होला जस्तो लाग्छ। के हो त्यो 2.0 भने चाहिँ?
त्यही मैले अघि पनि भनेको थिएँ, 2.0 भनेको चाहिँ हामीले जुन what ever is working त्यसलाई काम गर्न दिने र जसले चाहिँ काम गर्न सकिरहेको छैन करेक्सन चाहिन्छ त्यसलाई फिक्स गर्ने, त्यसलाई नै त्यो भएपछि जुन नयाँ भर्जन आउँछ नि त्यसलाई नै हामीले 2.0 भनेको। त्यो भनेको मतलब पुरानो सबै सिद्ध्याएर नयाँ आएको भन्ने कुरा होइन, पुरानोको राम्रोलाई यथावत राख्दै नयाँ अर्को चाहिने अपडेटहरूलाई आफूसँग बाँध्दै चाहिँ एउटा अगाडि चाहिँ वे फरवर्ड दिन सक्ने परिवर्तन सहितको कङ्ग्रेस।
होइन, सारमा परिवर्तन सहितको काङ्ग्रेस।
परिवर्तन सहितको कङ्ग्रेसमा यहाँ मैले यो पनि जोड्न चाहेँ, यहाँसँग चाहिँ जस्तो युवाको पनि कुरा छ नि त, भनेपछि युवालाई चाहिँ हामीले कसरी जोड्ने डेभलपमेन्ट। पहिला पहिला चाहिँ mainstreaming gender equality into development भनेर पढ्थ्यौँ हामी, अहिले चाहिँ युथलाई मेन स्ट्रिम गरेर डेभलपमेन्टमा लिएर सबै युवाले राजनीति गर्ने पनि होइन भन्छु कि, किनभने युवाको त्यो उर्वर समय भनेको आफ्नो करियर डेभलपमेन्ट गर्ने, नलेज बढाउने, स्किल सिक्ने समयहरू पनि हो।
त्यसरी
सो राजनीति सबैले गर्नुपर्छ भन्ने पनि छैन, किनभने यसले धेरै रेजिलियन्स र धेरै पेसेन्स डिमान्ड गर्छ होइन, धेरै सेक्रिफाइस खोज्छ। भनेपछि भोलि चाहिँ के गर्ने त, कहिलेकाहीँ त त्यहाँ बाहिर बसेर काम गर्नु पऱ्यो भने आफूसँग पेसा पनि त हुन पऱ्यो नि। त्यस कारण त्यो युवालाई चाहिँ एउटा एनेबल गर्ने, इनेबलिङ इन्भाइरोमेन्ट दिने र युवालाई डेभलपमेन्टमा मेन स्ट्रिम गर्ने काम पनि गर्छ। र साथसाथै जो युवाहरू चाहिँ राजनीतिमा आइराख्नु भएको छ नि अहिले इन्ट्रेस्ट देखाएर, उहाँहरूलाई एकदम सम्मान गर्दै पार्टीमा समाहित गरेर लिएर जाँदाखेरि त्यो जेनेरेसनलाई चाहिँ हामीले यो बदलाको भावना भिन्डिक्टिभ पोलिटिक्स होइन कि एकदमै रेजिलियन्स, एकदमै पेसेन्स, धैर्य भएको, नलेज आफूसँग स्किल भएको र एउटा पर्सभरेन्स देखाउन सक्ने नेताहरू लिएर आउन सक्ने गरेर चाहिँ युवालाई अट्र्याक्ट गर्ने, त्यस्तो लिडरसिप, त्यस्तो चाहिँ साथीहरूलाई लिडरसिप दिन सक्ने नेतृत्व पनि गगन कुमार थापा नै हुनुहुन्छ, जसले पुरानो पुस्तालाई र नयाँ पुस्तालाई जोड्न सक्नुहुन्छ, किनभने उहाँ बिचको पुस्ता हुनुहुन्छ।
त्यस्तो खालको यो त्यसै अन्तर्गतको यो भिजन हो एउटा 2.0 भनेको।
हजुर हजुर
अब चुनावी चर्चा गरौँ। यहाँ केन्द्रीय सदस्य हो, समग्र देशकै अवस्था पनि निहाल्नु भयो होला, पार्टी कार्यालयमा पनि पुगिराख्नुहुन्छ होला, सायद बैठक छलफल भइरहेछन् होला।
हजुर, पुगिरहन्छ, साथीहरूले गरिराख्नु भएको छ।
के देख्नु भएको छ देशभर नेपाली काङ्ग्रेसको अवस्था चाहिँ कस्तो देखिरहनु भएको छ?
अब हामीले अब की बार 100 बार भनेकै छौँ होइन, अब त्यही लाइनमा नै एकदमै उत्साहजनक छ। र पछिल्लो समयमा चाहिँ तपाईँले किन यो संसदीय नभनिकन यो भनेको भन्दाखेरि हाम्रो ब्रान्डिङ हामीले कहाँबाट गर्ने त, कसले को हो ब्रान्ड भ्यालु फेसको हामीले बेच्ने भन्ने कुरा होइन, हामीसँग यस्ता व्यक्तिहरू हुनुहुन्छ भनेर कहिलेकाहीँ देखाउन पनि पर्ने रहेछ कि।
अरूले पनि बेचे, हामी पनि बेच्ने हौँ, त्यही हो। ल नचिने व्यक्ति हो र भने फेरि
उहाँको त्यो जुन नचिने होइन, सबैले चिनेको होइन, तर उहाँले जुन कामहरू गरिराख्नु भएको छ त्यसलाई रिब्रान्ड गरेर देखाउनु पनि पर्छ नि त कहिलेकाहीँ। मैले अघि नै भनेँ नि त, ग्रोइङ एजमा
गगन थापामा बोल्ने शैली छ, डिफेन्स गर्ने कला छ, ऊ राम्रो बोलिदिन सक्छ, जहाँनिर गएर जोसँग उभिएर पनि बोलिदिन सक्छ। यो कारण पनि यहाँहरूलाई सजिलो भएको छ बोल्न भन्नको लागि।
होइन, बोल्न मात्रै होइन होला,
अहिले त्यही ठाउँमा सभापति, पूर्व सभापति शेरबहादुर देउवा हुन्थ्यो भने तपाईँहरूलाई कति गाह्रो हुन्थ्यो।
होइन, त्यो बोल्नेको कुरा गर्नु हुँदैन क्या, पर्फर्मेन्सको कुरा गर्नुपर्छ। र अहिले मैले चाहिँ अहिलेको कन्टेक्स्टमा अहिलेको हजुर होइन होइन
भने त छ, हेर्नु भएको छैन, सोसियल मिडियाहरू हेर्नु भएको छैन, गगन बोल्ने मात्रै त हो, गगन बोल्दै यहाँ आएको त हो, ऊ ढुङ्गा हानेर आएको नेता बन्ने मान्छे त हो, त्यही नै भन्ने छ नि।
हो, यसमा चाहिँ अब दुईटा कुरा, यहाँले एउटा बोल्नेको कुरा गर्नुभयो, बोल्नेको कुरा गर्दाखेरि उहाँको स्वास्थ्य मन्त्री कार्यकालमा उहाँले गर्नुभएको कामहरू त्यो पर्फर्मेन्स हो, त्यहाँबाट हेर्नुभयो, इन्डिकेटर्सहरू छ नि त हेर्नलाई। र अर्को कुरा उहाँ कृषि समितिको सभापति पनि बन्नुभएको थियो नि, त्यतिखेर पनि त्यो समिति वान अफ the दुईवटा समितिलाई राम्रो छ भनेर बेस्ट समिति भनिँदाखेरि एउटा समितिमा उहाँ हुनुहुन्थ्यो नि त।
भनिएको थियो।
भनिसकेपछि उहाँको पर्फर्मेन्समा त्यो बोल्ने मात्रै भन्दाखेरि अलिकति अन्याय नै हुन्छ होला। र अर्को कुरा चाहिँ यहाँले ढुङ्गा हान्ने भन्ने कुरा गर्नुभएको भएर मैले यसलाई जोड्न चाहेँ, किनभने उहाँलाई धेरै पटक यसमा अट्याक गरिएको छ होइन। तर त्यो समयमा डेमोक्रेसीको लागि चाहिँ त्यो ढुङ्गा हान्न गएको भन्दा पनि गोली खान पर्छ कि भन्ने पनि ब्याक अफ the mind राख्दा, गोली खान पर्ने हुन पनि सक्छ भन्ने ब्याक अफ the mind राख्दा पनि डेमोक्रेसीको लागि त अघि अगाडि छातीमा गोली थाप्न गएको पनि त हो नि, र आफ्नो डिफेन्समा हानिएको ढुङ्गा होला त्यो होइन। अनि त्यही भएर चाहिँ कसैले आफूलाई गोली हानिरहेछ भने उनले ढुङ्गा हाने होला भन्ने कुरा पनि त हामीले यसरी पनि सोच्नुपर्छ कि हरेक कुराको पर्सपेक्टिभ्सहरू डिफ्रेन्ट हुनसक्छ। तर अब यो कुरा त अब अलिकति अब धेरै आउँदैन कि भन्छु म, किनभने अब जुन पछिल्लो जेनजी मुभमेन्टमा पनि हेरिसक्नु भएपछि जुन जसरी रिटालिएट भयो नि, त्यो रिटालिएट भइसकेपछि त्यो त छ नि, उहाँहरूले पनि त भन्नुहुन्छ नि यो नेचुरल हो भने गर्ने पर्ने भयो, त्यो गरौँ भनेर भन्यो भने
परिवर्तनको लागि केही गर्नै पर्दो रहेछ, अगाडि सर्नै पर्दो रहेछ भनेर। जस्तै यहाँले भन्नुभयो 100 पार भन्नुभयो, भलै अब के बार गगन सरकार भनेर तराईमा गुन्जिएको पनि थियो नारा,
हजुर
100 प्लस हुन्छ विश्वास छ यहाँहरूलाई।
विश्वास
आधार के छ?
आधार भनेको मैले अघि नै भने, हामीसँग
106 जना नयाँ उम्मेदवार,
106 जना नयाँ उम्मेदवार, हामीले प्रधानमन्त्री प्रस्ताव गरेको उम्मेदवारको कम्पिटेन्स, उहाँको एक्सपिरियन्स होइन, उहाँको स्ट्राटेजी र उहाँको अगाडि लिएर जान सक्ने क्षमता, त्यसलाई चाहिँ कार्यान्वयन गराउन सक्ने क्षमता, अनि त्यस्तै गरेर हाम्रो चाहिँ पार्टीको चाहिँ अहिले जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै उत्साहित हुनुहुन्छ। तपाईँले अहिले नेताहरूको कुरा गर्नुभयो, तल कार्यकर्ता पङ्क्ति त एकदमै हामी त तल सदस्यहरू त हामीहरू त तल तल त ग्रासरुटमा त एकदम खुसी छौँ त, कङ्ग्रेस बदलिएर आयो भनेर भन्नु।
अन्य पार्टी परित्याग गरेर आउनेहरू पनि छन्, हामी हेर्छौँ, त्यो सबै परिवेश पनि निहालिरहेको हुन्छौँ।
त्यो भनेको त नेतृत्वलाई स्वीकार गरेको हो नि त। हाम्रो सभापतिको नेतृत्वलाई अन्य पार्टीले पनि स्वीकार गरेर आउनुभएको हो नि त।
तर सभापति आफै भागेर सर्लाही जानुभएको छ।
भागेर जानुभयो कसरी भन्ने, मधेसको जति पनि सिट छ त्यो त एउटा पहाडको मान्छे, यो पहाडको मान्छे मधेसमा गएर मधेसलाई आफ्नो मधेसको बेता भन्नुहुन्छ नि त उहाँले होइन। भनेपछि त्यो आफ्नो बनाउन जुन जोड्ने काम छ नि त, यो भूगोल जोड्ने काम, त्यसमा चाहिँ यो एउटा एकदमै प्रस्थान बिन्दु पनि हुनसक्छ नि त।
अब हामी अन्त अन्तिर पनि छौँ। यहाँ महिला महिला भन्दै गर्दाखेरि समग्रमा मैले समेट्न खोजे हो,
हजुर
प्रतिनिधित्व जसरी हुनुपर्थ्यो त्यो देखिएन।
देखिएन
काठमाडौँमै हेरौँ न, एकजना मात्रै नेपाली काङ्ग्रेसको उम्मेदवार छ,
होइन, दुईजना हुनुहुन्छ।
दुईजना हुनुहुन्छ।
हजुर
अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जहाँबाट उम्मेदवार बन्नुभएको छ त्यहाँ महिला उठाइदिनु भएको छ।
हजुर
नेकपा एमालेको उम्मेदवार त्यहाँको अवस्था पनि त्यस्तै छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको चुनावी क्षेत्रको अवस्था पनि त्यस्तै छ। एक त कम महिलाको प्रतिनिधित्व, त्यसमा पनि हेभी वेट नेताहरूसँग यहाँहरूले प्रतिस्पर्धा गराउँदै गर्दा नेपाली काङ्ग्रेसमा अन्य क्षेत्रमा महिला थिएनन्, योग्य थिएनन्, यो प्रश्न उठिरहेको छ यहाँहरूलाई।
थिए। अब यो योग्य महिला धेरै नै छन् नेपाली कङ्ग्रेसमा। यो चाहिँ नेपाली कङ्ग्रेसमा योग्य महिलाहरू धेरै नै छन्। तर चाहिँ अब यसलाई चाहिँ छ नि, यो हेभी वेटहरूसँग भन्दाखेरि उठिराख्नु भएको उम्मेदवारहरूलाई अन्याय गरिराख्नु भएको छ कि होइन, त्यो होइन नि त।
सङ्ख्या देखाउनका लागि भनेर भनिदिएको छ क्या, यो चर्चा छ।
जस्तो आफ्नो आफ्नो निर्वाचन क्षेत्रबाट तलबाट सिफारिस भएर आउनुपर्छ, यो प्रक्रिया त बुझ्नुहुन्छ। तलबाट सिफारिस भएर आइरहँदाखेरि यो टिकट अहिले हाम्रो प्राइमरी छैन, त्यो भएर टिकटहरू दिने बेलामा धेरै कुरा चाहिँ अब धेरै जुन संसदीय बोर्ड बसेर गर्ने हो, अहिले ठ्याक्कै संसदीय बोर्ड नभए पनि गर्दाखेरि त्यहाँ कुरा कतिपय चाहिँ ब्यालेन्सहरू मिलाउँदै गएको हुन्छ। अब त्यही क्षेत्रको महिला चाहिँ त्यहाँ अब्बल देखिनु भयो नि त, अनि त्यो भएको भएर चाहिँ उहाँलाई चाहिँ अनि उसमा के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति या नेकपाको चाहिँ नेपाली कम्युनिस्ट पार्टीको संयोजकसँग लगेर उठाएको भन्नुभन्दा पनि ती महिलाहरू त्यहाँबाट छानिएर आएका हुन् के, त्यसैले त्यहाँ लगेर ढ्याक्क लगाएर प्लान्ट गरिदिएको चाहिँ होइन भन्ने कुरा बुझ्न पर्यो हामीले। र ती महिलाहरू पुनः ती
भलै कति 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 छानिएर कतिलाई कसरी टिकट दियो यो चर्चा यहाँसँग नगरौँ, अलिक ठुलो नेतृत्वसँगै गरौँला।
होइन टिकट दियो भन्ने कुरा नै छैन, सबै नयाँले टिकट पाउनु भएको छ, मोस्टली नयाँले पाउनु भएको छ। त्यस कारण टिकट राम्रैसँग वितरण भएको छ। टिकटमा चाहिँ जुन नयाँ खोजेको थियो त्यो नयाँ आएको छ। जेनजी मुभमेन्टको जुन पनि अन्तरीय उहाँहरूको एक्सपेक्टेसन एन्टिसिपेसन थियो त्यो कुराहरूलाई टिकटमा पनि लिएर आएको छ, नआएको होइन। तर चाहिँ भन्दाखेरि चाहिँ यो जेनरलाइज गरेर सबै ठुलो नेताहरूसँग चाहिँ महिलाहरू उठाइदिए भन्दाखेरि ती महिलाहरूलाई चाहिँ अन्याय गरिराख्नु भएको छ कि, किनभने ती महिलाहरू जो उठ्नु भएको छ ती सबै
भनेको उहाँहरूको मनोबल खस्काउने काम गरिरहेका छन् भन्ने कुरा हो।
उहाँको त्यो चाहिँ मिडियाले गर्न भएन भन्छु कि उहाँहरू उच्च मनोबलका साथ हामी लड्न सक्छौँ भनेर जानुभयो हो नि त। उहाँहरू त्यहाँ प्रतिस्पर्धा गर्छु भनेर गएको महिलाहरूलाई हतोत्साही गर्ने काम मिडियाले गर्न चाहिँ नगरिदिनुहोस् भन्छु क्या।
प्रतिस्पर्धा गर्छु भन्ने आँटले जानुभयो हो।
किन उहाँहरूको एकदम राम्रो इलेक्सन क्याम्पेन पनि एकदम राम्रो चलाइराख्नु भएको छ। कुनै हालतमा पनि कुनै त्यो चाहिँ स्थापित नेताभन्दा कमजोर चाहिँ हाम्रो कोही पनि महिला हुनुहुन्न।
कमजोर प्रदर्शन छैन, स्थापित नेताहरू पनि होइन, उहाँहरूको भूमिका विगत हेर्दै गर्दा।
उहाँहरू आफै पनि त नेता हो नि त, नेपाली कङ्ग्रेसको नेता हो नि त। उहाँहरू चाहिँ त्यसै चाहिँ यो छ नि यसरी जेनरलाइज नगरिदिनुहोस् भनेको क्या। उहाँहरू छानिएर आएको, त्यो कतिजनाको नामबाट छानिएर आएर टिकट पाउनु भएको नेताहरू हो।
उठेको प्रश्नको हामी यहाँसँग जवाब खोजिरहेका हौँ क्या। अब काठमाडौँ नौकै कुरा गरौँ न, यहाँ अलि बढी त्यहाँ व्यस्त हुनुहुन्छ, कस्तो छ माहौल?
हजुर, एकदम राम्रो छ। आज पनि भर्खरै घर दैलो भयो। सबै हाम्रो चाहिँ काठमाडौँ 9बाट 3जना केन्द्रीय सदस्य, 3जना केन्द्रीय सदस्य, महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, सबै प्रदेश सभापति, सबैको क्षेत्रीय सभापति, सबैको उपस्थितिमा एकदम राम्रोसँग घर दैलो गरेर आज
रासोपाको उपाध्यक्ष उपसभापति डिपी अर्याल सकिन्छ प्रतिस्पर्धा गर्न यो माहौलमा भने?
उपसभापति हुनुहुन्छ। हजुर, एकदम सकिन्छ, एकदम सकिन्छ। किनभने इलेक्सन भनेको यस्तै त हो नि, इलेक्सन भनेको सकिन्छ सकिँदैन भने त लड्दै गएर हेर्दै गएर यो माहौल त बन्दै जान्छ नि त, राम्रो हुन्छ। कसैको पहिला नै अलिकति नाम धेरै मिडियामा आइराखेको हुन सक्ने होला, तर काम त अहिले हेर्दै जानु भने तपाईँ चितवनकै हेर्नुहोस् न कति राम्रो भइसकेको छ नेपाली कङ्ग्रेसको हाम्रो उम्मेदवारको होइन।
कोही
भनिसकेपछि बिस्तारै त उहाँले यस्तो पिकअप लिइराख्नु भएको छ भनिसकेपछि काठमाडौँमा पनि त्यही हो होइन।
हाम्रो मिना खरेलजी हुनुहुन्छ होइन चितवन?
त्यस कारणले चाहिँ यो पहिला नै कसै मिडियाले कसै कसैलाई हाइप गरेर हिरो बनाइदिरहेको हुन्छ, अब कसै कसैको चाहिँ हुँदैन क्या, त्यो आफ्नो आफ्नो पहुँचको कुराहरू हुन्छ होला।
भनेको समग्रमा देशभर नेपाली काङ्ग्रेसका उम्मेदवारहरू अब्बल छन् र नेपाली काङ्ग्रेसप्रतिको जुन माहौल छ जनतासँग पुग्ने र जनताको मत तान्ने त्यो बढिरहेको छ।
एकदम एकदम राम्रो भएको छ। र हिजोको टाउन हलको जुन प्रोग्राम भयो क्वेसन आन्सरको, त्यसपछि चाहिँ अझै धेरै राम्रो भएको र विशेष गरेर युवा पुस्ता, नवयुवा पुस्ताले अझै धेरै त्यसलाई पोजिटिभली लिएको जस्तो फिल गरेको छु मैले।
हस्, आइदिनु भयो, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँप्रति विशेष आभार।
हस्, thank you so much.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य डाक्टर अमिता प्रधान। उहाँसँग समग्रमा नेपाली काङ्ग्रेसको अहिलेको अवस्था, चुनावी माहौल र नेपाली काङ्ग्रेस चुनावी मैदानमा होमिँदै गर्दा देखिएका केही परिदृश्य र सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यममा उठेका प्रश्नहरूको उहाँबाट जवाफ लिने प्रयत्न गर्यौँ। अर्को अङ्कमा अर्को अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्।